रानीखेतसम्म पुगेका थियौँ। हिजोको क्लासमा हामी रानीखेतलाई चाहिँ स्टार्ट गरेका थियौँ। रानीखेतको कुरा गरिरहँदाखेरि अलिकति मेरो घाँटीमा समस्या भएको छ, त्यो भएर आवाजमा प्रब्लम छ। रानीखेतको कुरा गर्दा एउटा त न्यु क्यासल डिजिजको कुरा हिजो पनि मैले भनिसकेँ र रानीखेत भन्ने त्यो नामसँग रिलेटेड कुराहरू, सिस्टमको कुराहरू पनि हामीले हिजो गऱ्यौँ। अब यसमा चाहिँ कस्तो हो भन्दाखेरि एउटा प्यारालाइसिसमा एउटा टोर्टिकोलिस भन्ने वर्ड चाहिँ यो वर्डलाई चाहिँ नेपालीमा मुन्टो बटार्ने भन्छन् होइन। यो वर्डको अर्थ चाहिँ नेपालीमा चाहिँ मुन्टो बटार्ने भन्ने हो। यो मुन्टो बटार्ने नै भनेर त्यो आइडिया पनि सोधिसकेका छ। यो मुन्टो बटार्ने भनेको फेरि हामीसँग अरू केही डिजिजहरू पनि हामीसँग छन् जुन चाहिँ ठ्याक्कै मुन्टोसँग सम्बन्धित छन् है। मुन्टो चाहिँ जस्तो कि भिटामिन B1 को कमीले हुने स्टार ग्रेजिङ डिजिज, त्यो डिजिज पनि मुन्टोसँग रिलेटेड छ होइन। आकाशतिर फर्किने तारा गर्ने खालको रोग है, त्यसलाई हामी स्टार ग्रेजिङ डिजिज भन्छौँ होइन।
बेरी बेरी रोग भने हो।
त्यो डिजिज छ जसले चाहिँ के गर्छ भन्दा मुन्टो माथि लान्छ। त्यसपछि अर्को डिजिज छ हाम्रो भिटामिन ई को कमीले लाग्ने। भिटामिन ई को कमीले लाग्ने डिजिजमा चाहिँ के छ भने त मुन्टोसँग रिलेटेड भिटामिन ई को कमीले हुने डिजिज छ नि मुन्टोसँग सम्बन्धित। आइडिया छ भिटामिन ई को कमीले लाग्ने मुन्टोसँग रिलेटेड डिजिज, टाउकोसँग रिलेटेड भनौँ न, चेरी चिक्स डिजिज भन्ने छ है, त्यो डिजिज छ। अब त्यसपछि गएर अब यो मुन्टो बटार्ने भयो, त्यो चेरी चिक्स डिजिजमा मुन्टो निहुर्याउने खालको भयो होइन, मुन्टो निहुर्याउँछ चेरी चिक्स डिजिजमा होइन। अब भिटामिन B1 को डेफिसियन्सीमा थायमिनको कमीमा चाहिँ तारा गर्ने रोग लाग्छ होइन, स्टार ग्रेजिङ डिजिज लाग्छ। अब यसमा चाहिँ टोर्टिकोलिस लाग्छ, यसमा लाग्ने भनेको टोर्टिकोलिस हो होइन। यसमा लाग्ने भनेको टोर्टिकोलिस। टोर्टिकोलिस भनेको चाहिँ मुन्टो चाहिँ परक्कै बटार्ने खालको डिजिज हो होइन। मुन्टो चाहिँ बटार्छ, यसमा मुन्टो बटार्ने खालको डिजिजलाई हामीले टोर्टिकोलिस भन्छौँ। कहिलेकाहीँ ठ्याक्कै अरू सिम्टम चाहिँ अरूसँग मिल्दोजुल्दो, तर यो एउटा वर्ड चाहिँ मुन्टो बटार्ने भनेर सोधिदिन सक्छ नि। सो यसलाई चाहिँ याद गर्नु ल, टोर्टिकोलिस अलिक बढी महत्त्वपूर्ण छ, यसलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। अनि यसमा चाहिँ हुन्छ के भन्दाखेरि टाउकोहरू स्वेलिङ हुने, एउटा कोअर्डिनेसन इनकोअर्डिनेसन हुने, प्यारालाइसिस हुने यताउति भइ नै हाल्छ। प्यारालाइसिस हुँदाखेरि यसको प्यारालाइसिसमा कस्तो हुन्छ भन्दाखेरि यसमा हुने प्यारालाइसिसको एउटा क्यारेक्टरिस्टिक कस्तो छ भन्दा यो पछाडि पछाडि हिँड्ने यस्तो खालको हुन्छ, ब्याक गियर लाए जस्तो, पछाडि पछाडि हिँड्ने यस्तो ब्याक गियर लाए जस्तो, यस्तो प्रब्लम हुन्छ यसमा देखिन्छ। उमेर समूह जस्तो कि हामीलाई बर्ड फ्लू विशेष गरी कुन उमेर समूहलाई लाग्छ भनेर त हामीले बर्ड फ्लू पढ्यौँ पहिला। बर्ड फ्लू लाग्ने उमेर समूह कुन हो? जनरली हामीले बर्ड फ्लूको उमेर समूह भनेर कुनलाई चिन्छौँ? हो, सबै उमेर समूहलाई लाग्छ। यो उमेरलाई लाग्ने, यो उमेरलाई नलाग्ने भन्ने होइन। बर्ड फ्लू सबै उमेर समूहलाई देखिन्छ। अब गम्बरो भन्ने बित्तिकै हामी कुन उमेर समूहलाई लाग्छ? बर्ड फ्लू पछि हामी यो चाहिँ 3 देखि 6 हप्ताको लागि चाहिँ बढी लाग्छ। अब रानीखेत यस्तो पनि ठ्याक्कै एउटा चाहिँ आफूले आफ्नो नोट बनाउँदा ठ्याक्कै एउटा सेड्युल चाहिँ बनाइहाल्नु है। यो फलानु यो समूह उमेर समूहको लागि बढी लाग्छ, यो यस्तो उमेर समूहको लागि बढी लाग्छ भनेर चाहिँ ठ्याक्क त्यो एउटा चाहिँ बनाइ नै हाल्नु है। अब जस्तो कि अब यो सब प्रब्लम भनेको कसलाई बढी देखिन्छ भने भर्खरै चाहिँ के भन्छ नयाँ एकदमै पहिलो हप्ताको फर्स्ट विक चिक्सहरू भनेको सानो उमेरको चल्लाहरूमा देखिन्छ। एउटा चाहिँ उमेर सकिने, अन्डा पारेर सकिने बेलाकोलाई बढी देखिन्छ। यद्यपि अन्य उमेर समूहलाई नै नदेखिने होइन, तर कहिलेकाहीँ लोकसेवाले के सोध्छ भने सबैभन्दा बढी तलका मध्ये कुन उमेर समूहलाई बढी देखिन्छ भनेर पहिलो हप्ताको उमेरलाई भनेर सोध्छ क्या। किन भन्दा फर्स्ट विककोलाई बढी देखिने हुनाले नै त्यो फर्स्ट विकमा नै उसको के चलेको भन्दाखेरि भ्याक्सिन चलेको हो कि। जस्तो कि गम्बोरोको के अरे सरी रानीखेतको भ्याक्सिन भनेको पहिलो हप्तामा नै हामीले चाहिँ चलाउनु पर्छ। फर्स्ट विकमा उसको फर्स्ट भ्याक्सिन चल्नुपर्छ कि पहिलो हप्तामा उसको चाहिँ पहिलो भ्याक्सिन चल्नुपर्छ है, यो याद गर्नु। र त्यसपछि उसको भ्याक्सिनेसन सेड्युल हेर्छौँ भने हामी लेयर्सलाई आधार मान्यौँ भने त्यो उसको जीवनभरि नै होइन, जीवनभरि नै चाहिँ जस्तो कि 45 दिन 2 महिनाको फरकमा चाहिँ रेगुलरली त्यो चलिरहेकै हुन्छ। अनि अन्डा पारेर सकिने उमेर अन्डा पारेर चाहिँ 75-80 हप्ता यो उमेरमा बढी देखि पाइन्छ र उमेरको फर्स्ट विकमा पनि यसको इफेक्ट चाहिँ बढी देखिन्छ। अब यसमा चाहिँ अब इटियोलोजी पढ्दा पनि हामीले पढ्यौँ लेन्थोजेनिक, मेसोजेनिक र भेलोजेनिक। मल्टिपल चोइसको लागि एकदमै भ्यालुएबल क्वेसन हुन्थ्यो। एउटा फर्म, एउटा मेसोजेनिक फर्म र अर्को चाहिँ भेलोजेनिक फर्म, यो तिनवटा फर्ममा चाहिँ यो देखिन्छ। लेन्थोजेनिक फर्म भन्नेले चाहिँ खासै त्यस्तो ठुलो असर देखाउँदैन, मतलब चाहिँ इफेक्ट चाहिँ एकदमै लो छ होइन, लो इफेक्ट छ लेन्थोजेनिकको। मेसोजेनिकको मोडरेट खालको इफेक्ट छ भनेको ठिक्क खालको, र भेलोजेनिकको म्याक्सिमम इफेक्ट छ। यसको मिनिङ सबैभन्दा महत्त्वपूर्ण भनेको भेलोजेनिक छ। भेलोजेनिक फर्ममा चाहिँ हामीले बुझ्नुपर्ने के हो भने यसमा चाहिँ 100% सम्म बिरामी हुन सक्छ होइन। यसले रेस्पिरेसनमा असर गर्छ, नर्भमा असर गर्छ र यसमा के हुन सक्छ भने यो बिरामी दर 100% नै हुन सक्छ र यी बिरामी भएका मध्ये 80% चाहिँ मर्न सक्छ। यो बिरामी भएका मध्येका चाहिँ 80% चाहिँ मृत्यु हुन सक्छ। यो एउटा बुझ्नै पर्ने कुरा होइन। 80%को मृत्यु दर 10,000 कुखुरा पाल्नेकोमा त 8,000 मर्छ, सानो मराइ होइन त्यो होइन। 100 कुखुरा पाल्नेकोमा 80वटासम्म मर्न सक्छन्। त्यो भएर भी फर भेरी भनेको यो याद गर्नु। हरियो पातलो बनाउने छेर्ने, 24 घन्टाभित्र मुन्टो बटारेर मर्ने, यो वर्ड त कति पटक सोध्यो लोकसेवालाई है। यही वर्ड राखेर लोकसेवा आयोगले धेरै चोटि प्रश्न सोधेको छ। हरियो पातलो बनाउने खालको छेर्ने, 24 घन्टाभित्र मुन्टो बटार्ने र चाहिँ मरिहाल्ने भन्ने यो वर्ड राखेर लोकसेवा आयोगले धेरै पटक चाहिँ प्रश्न सोधेको छ है। धेरै पटक चाहिँ प्रश्न यो राखेर चाहिँ हामीलाई सोधेको छ, मुन्टो बटार्ने अनि मरिहाल्ने। सिउर र लोतीको रङ निलो हुने, यो सिउर र लोतीसँग सम्बन्धित कुरा आयो। अब यो सिउर र लोती भन्ने त अब यो कुखुराका अब प्राय रोगहरूमा सिउर र लोतीका कुरा त आउँछन् नै होइन। सिउर र लोतीका कुरा किनभने जस्तो कि गाई भैँसीको कुरा आउँदाखेरि मजल सुक्खा हुन्छ भनेर आए जस्तै होइन, गाई भैँसीमा के हुन्छ भने मजल जुन हामीले थुतुनो भन्छौँ नि, थुतुनो सुक्खा हुन्छ भनेर भने जस्तै अब यसमा पनि के भन्दाखेरि यो सिउर र लोती भन्ने त के भन्दाखेरि सिउर र लोतीको रङ परिवर्तन हुन्छ होइन, निलो खालको हुन्छ भन्ने खालको यसमा चाहिँ यो चाहिँ देखिन्छ। र हामी के भन्दाखेरि पोल्ट्रीको कुरा गर्दाखेरि सिउर र लोतीका कुराहरू आइरहेकै हुन्छन्। यो चाहिँ कुखुराको चाहिँ स्वास्थ्य प्रमाणपत्र भनेर भनिन्छ क्या यसलाई होइन। पोल्ट्रीको चाहिँ स्वास्थ्य प्रमाणपत्र भनेको उसले आफ्नो स्वास्थ्य प्रमाणपत्र चाहिँ सो गर्छ र त्यो प्रमाणपत्र भनेको यही सिउर र लोती हो भन्ने गरिन्छ। यो हामी याद गर्नुपर्ने कुरा। अब लेन्थोजेनिक फर्ममा चाहिँ मृत्युदर 5 देखि 10% मात्रै हुन्छ। लो टाइपको मृत्युदर हुन्छ, खासै त्यस्तो मृत्युदर चाहिँ त्यस्तो धेरै हुँदैन, जसलाई हामी चाहिँ लेन्थोजेनिक फर्म भनिन्छ भने मेसोजेनिकमा 30 देखि 40 खालको पर्सेन्ट मध्यम खालको मृत्युदर हुन्छ, मध्यम खालको मृत्युदर हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ। अनि अब यो अब कहिलेकाहीँ हामीलाई लाग्छ कि सर यो हरियो छेर्ने, अब उतातिर अब फल कोलेरामा गयो भने पनि हरियै छेर्ने भनेको छ, उता कहिलेकाहीँ बर्ड फ्लूमा पनि यस्तो खालको देखिन्छ, अन्य डिजिजमा पनि देखिन्छ। यो हरियो छेर्ने भन्यो भने केलाई लाउने? पोल्ट्रीमा प्रब्लम के। अब यता गम्बरोमा सेतो छेर्ने, सर कोलिब्यासिलोसिसमा पनि सेतो सेतो खालको गनाउने खालको छेर्छ। अब कुरा रहन्छ यता के अरे पुलोरोमा आफैमा सेतो छेर्ने रोग हो होइन। अब यो सेतो छेर्ने मात्रै आयो भने केमा लगाउला भन्ने हुन्छ कहिलेकाहीँ। त्यस्तो सेतो छेर्ने भनेर मात्रै एउटा मात्रै वर्ड लेखेर सोध्दैन लोकसेवाले, अहिलेसम्म सोधे होइन। सोधिहाल्यो भने सेतो छेर्ने भन्यो भने त्यही ब्यासिलरी व्हाइट डाइरिया लगाइदिउँ, हरियो छेर्ने भन्यो भने यही रानीखेत लगाइदिउँ होइन, पुलोरम लगाइदिउँ सेतो छेर्ने भन्यो भने, रातो छेर्ने भन्यो भने कक्सिडियोसिस लगाइदिउँ। त्यति एउटा वर्डले मात्रै सोध्न सक्ने सम्भावना अथवा सोधिएछ भाइ हो भने त्यो लगाइदिउँ र त्यसमा चाहिँ नअड्यौँ है। जस्तो कि रातो छेर्ने भन्यो भने दिमागमा अरूमा पनि ब्लड, जस्तो कि रानीखेतमा नि ब्लड मिक्सिङ डाइरिया पनि हुन्छ। अब रातो छेर्ने भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ कक्सी आउनुपर्छ, कक्सिडियोसिस होइन, कक्सिडियोसिस आउने हो। अनि त्यसपछि गएर यता चाहिँ सेतो छेर्ने भन्ने बित्तिकै पुलोरोमा आउनु पर्यो, पुलोरोमा आउनु पर्यो। अनि त्यसपछि गएर यता चाहिँ के भन्छ, हरियो छेर्ने भन्ने बित्तिकै रानीखेत है, याद गर्नु। फेरि हरियो छेर्ने मुठो बटार्ने भनेर सोधिला, अनि त्यसपछि लास्टमा चाहिँ के अरे अथवा सुरुमा गाईको बाछीले भैँसीको पाडीले भनेर सोध्यो भने त्यता चाहिँ क्वेसन राम्रोसँग पढ्नु नि होइन, त्यस्तोमा चाहिँ क्वेसन राम्रोसँग पढ्नुपर्छ। अब भ्यालुएबल यता चाहिँ के भन्छ, प्रिभेन्सन कन्ट्रोलमा एउटा यसलाई घोकौँ, अनि अब यसलाई मैले रिटर्न प्याटर्नमै पढाउँछु। यो भ्याक्सिनेसनलाई चाहिँ नघोकी साध्य नै हुँदैन। हिजो पक्कै पनि कण्ठै भयो होला हामीले के भन्छ। अनि यो भ्याक्सिनेसनको सेड्युल चाहिँ अहिलेको कृषि डायरीमा चाहिँ बिगारेर दिएको छ है। कहिलेकाहीँ हामी कृषि डायरीलाई पनि रिफरेन्सको रूपमा हेर्छौँ। कृषि डायरीले यो सेड्युल चाहिँ उल्टो खालको, कहिले चाहिँ अगाडि लेख्न पर्नेलाई पछाडि लेखेको, कहिले अङ्कलाई जस्तो कि 28 लेख्न पर्नेलाई 82 भनेर लेखेको, त्यस्तो कहिले फेरि उल्टै लेखेको, त्यस्तो खालको छ है भ्याक्सिनेसन सेड्युल चाहिँ कृषि डायरीमा। अहिलेको लेटेस्ट कृषि डायरीमा, अघिल्लो वर्षकोमा बरु अलिक कम बिग्रिएको थियो, यसपालिको कृषि डायरीमा अत्याधिकै बिग्रिएको छ भ्याक्सिनेसन सेड्युल है। कहिले त कतिजनाले सोधिरहेको हुन्छ कि सर कृषि डायरीमा यस्तो लेखाएको छ, यो के गरौँ होइन, कृषि डायरीलाई त आधार मानिन्छ नि त होइन, हो टाइपिङ उल्टो छ क्या त्यो है, त्यो ख्याल गर्नु। फेरि उल्टो भयो भने कृषि डायरीको हो, उल्टै भयो भने पढ्ने हो जस्तो लाग्छ कि अहिले चाहिँ त्यस्तो होइन, ठ्याक्कै उल्टो छ। अब तिनवटा फर्म लेन्थोजेनिक, मेसोजेनिक र भेलोजेनिक तिनवटा स्टेन भइहाल्यो। एउटा लासोटा र F1 भन्ने भ्याक्सिन छ। यिनीहरू हामी आँखा मतलब सानो, अघि हिजो मैले भने कि 19 दिनभन्दा सानो छ भने आँखातिरै दिनु, त्योभन्दा माथि दिनेहरूमा पानीमा दिँदा पनि हुन्छ। पहिलो भ्याक्सिन चाहिँ जस्तो कि पहिलो भ्याक्सिन 5 देखि 7 दिनमा।
पहिलो भ्याक्सिन चाहिँ 5 देखि 7 दिनमा दिने हो हैन। फर्स्ट भ्याक्सिनेसन चाहिँ 5 देखि 7 डेजमा हो। अब पहिलो भ्याक्सिन 5 देखि 7 दिनमा हो। अब यसको मिनिङ के हो भन्दाखेरि नि, कहिलेकाहीँ हामीलाई यस्तो खालको अप्ठ्यारो प्रश्न सोधिदिएको छ लोकसेवा आयोगले, रानीखेतको भ्याक्सिन कहिले दिइन्छ भनेर सोधेको छ क्या है। रानीखेतको भ्याक्सिन कहिले दिइन्छ भनेर सोधेको छ। 5 देखि 7 दिन अप्सनै छैन, एक दिन अनि 10 देखि 12 दिन हैन। रानीखेतको फेरि पहिलो भ्याक्सिन है, रानीखेतको पहिलो भ्याक्सिन कहिले दिइन्छ भनेर अरू अप्सन त्यस्तै माथि माथिका अप्सनहरू दिएको छ। यस्तो आसपासमा भने अब यसको एन्सर के हुन्छ भन्ने कुरा हो। यस्तो अवस्थामा हामीले कुन एन्सरलाई लगाउँछौँ? यो बेलामा हामीले कुन एन्सर लगाउँछौँ? 7 दिन चाहिँ हो सही एन्सर, तर 7 दिनै हुँदैन क्या। त्यस्तो भयो भने दिमागमा के लिनु भने रानीखेतको भ्याक्सिन एक हप्ताभित्र चलाउने हो भनेर भन्नु पहिलो भ्याक्सिन। फेरि त्यहाँनिर एक दिने चल्लालाई चलाउने भ्याक्सिन रानीखेत हो भनेर भन्न खोजेको होइन नि मैले। एक दिने चल्लालाई चलाउने भ्याक्सिन त के हो भन्दाखेरि म्यारेक्सकै हो, तर कहिलेकाहीँ अप्सन त्यस्तो हुन्छ। लोकसेवामा कहिले पनि एउटै कुरा सही हुन्छ भन्ने हुँदैन। लोकसेवामा सही मध्येका सबभन्दा सहीलाई लगाउने हो। लोकसेवामा गलत मध्येको सहीलाई लगाउने, यो याद गर्नु। कहिलेकाहीँ चाहिँ सधैँ त्यही एउटै एन्सर हुन्छ भन्ने चाहिँ हुँदैन, त्यो अवस्था अनुसारले हामीले यो एउटा क्वेसनमा चाहिँ अब 7 दिन आयो भने त 7 दिन लगाउने हो, यसमा त कुनै अप्सनै छैन। 7 दिनको त 5 देखि 7 दिन आयो भने त कुनै समस्यै भएन, त्यो त हाम्रो रेगुलर सेड्युलमै भयो, हामीले घोकेकै हुन्छौँ, त्यसमा त कुनै फरकै परेन। 7 पनि छैन, 1 छ, अनि एकैचोटि 12 15 छ। त्यस्तो बेलामा हामीले कुन थ्योरी अप्नाउने हो भने यो एक हप्ताभित्र चलाउनु पर्छ भन्ने अर्थमा चाहिँ एक दिन भन्ने अप्सन तुलनात्मक रूपमा चाहिँ नजिक भयो। यो कुरालाई चाहिँ ख्याल गर्नु है, विगतमा पनि सोधेको छ क्या। अनि 28 देखि 30 दिनमा अर्को पनि भ्याक्सिन चल्छ, यही 49-50 दिनमा चल्छ, 16 हप्तामा। यसरी चाहिँ यो भ्याक्सिनहरू लेन्थोजेनिक स्टेटको एगेन्स्टमा। अब हामीलाई अत्याधिक क्वेसन सोध्ने भनेको यो R2B भन्ने भ्याक्सिनबाट, पोल्ट्रीको भ्याक्सिनबाट सबैभन्दा बढी सोधेको प्रश्न यही हो। मेसोजेनिक स्टेन यो R2B भन्ने, यसको त रुट पनि अत्याधिक सोधेको छ, इन्ट्रामस्कुलर दिइन्छ र यो कहिले दिइन्छ भने 8 देखि 10 हप्तामा दिइन्छ। उमेरको 8 देखि 10 हप्ता हुँदाखेरि यो चाहिँ दिने गरिन्छ है। यो चाहिँ याद गर्नुपर्ने अत्याधिकै सोधेको प्रश्न हो यो। लोकसेवा आयोगले विगतमा पनि एकदमै धेरै चाहिँ सोधेको चाहिँ प्रश्नमा गनिन्छ। जस्तो कि भ्याक्सिनेसन सेड्युल त हामी त्यो सेड्युल पढ्दा नै पढ्छौँ होइन। रानीखेतको भ्याक्सिनको कुरा गर्दा चार प्रकारका भ्याक्सिनको कुराहरू हामीले पढ्छौँ क्या रानीखेतमा होइन। रानीखेतमा हामीले पढ्ने बेलामा चाहिँ के पढ्छौँ भन्दाखेरि एउटा चाहिँ रानीखेतको के भन्दाखेरि यो F1 vaccine पढ्छौँ, लासोटा भ्याक्सिन पढ्छौँ, अनि त्यसपछि R2B vaccine पढिरहेका हुन्छौँ, अर्को चाहिँ NDI2 भन्ने भ्याक्सिन पढिरहेका हुन्छौँ। यो सेड्युल हो, सेड्युल म पछि पढाउँछु होइन। एक दिन यसलाई के दिने, 5 देखि 7 दिनको यस्तो नम्बर हो होइन। यस्तो यस्तोमा जस्तो कि मैले भने नि कृषि डायरीमा यो 28लाई उल्टो बनाएर 82 दिएको छ, अनि अर्को नि कुन कुन यो 42लाई उल्टो बनाएर 24 दिन, यस्तो कस्तो कुनै यस्तो खालको दिएको छ कि। जस्तो कि F1 रानीखेतको भ्याक्सिन, यो F1 vaccine हो लेन्थोजेनिक स्ट्रेनको हो, R2B vaccine हो मेसोजेनिक स्ट्रेनको हो, लासोटा हो लेन्थोजेनिक, यिनीहरू भ्याक्सिन। अर्को NDI2 भन्ने भ्याक्सिन छ, यो चाहिँ लोकल कुखुराहरूलाई चल्छ कि। यो हामी चाहिँ पछि भ्याक्सिनेसन एउटा टपिकै छ हाम्रो चाहिँ, भ्याक्सिन, यो चाहिँ लेयर्स र ब्रोइलरको खोप तालिका भन्ने छ। पहिला हामी टुक्रा टुक्रामा खोप पढ्छौँ अनि सबैलाई तालिका बनाएर पढ्छौँ, किनभने रिटर्नमा के सोध्छ भने यो ब्रोइलर कुखुराको भन्दा नि लेयर्स कुखुराको खोप तालिका बनाउनुहोस् भनेर लिखितमा सोधिदिन्छ। मल्टिपल चोइसमा त आफ्ना आफ्ना रोग अनुसारको पढेर कण्ठ बनाउँदा भयो, रिटर्नमा चाहिँ त्यसरी सोध्छ। ल, त्यो चाहिँ ख्याल गर्नु पर्यो। मेरो घाँटीमा अलिकति समस्या भयो, तिमीहरूलाई लामो समय पढाउन अलिक गाह्रो होला जस्तो हो। बर्ड फ्लू यसको अब स्याम्पल कलेक्सनको लागि ट्रेकियल र क्लोएकल स्वाबबाट लिइन्छ होइन, अथवा मरेको पन्छीहरूलाई पनि हामी स्याम्पलको रूपमा लान सक्छौँ। यो के भन्छ पिबिएस फस्फेट बफर्ड स्लाइडमा राखेर चाहिँ के भन्दाखेरि ल्याबोरेटरीमा पठाउँछौँ हामीले कुल बक्समा राखेर है। याद गर्नु। बाँकीलाई चाहिँ मैले भोलि पढाउँछु ल, आज मेरो घाँटीमा अलि प्रब्लम भयो, म पढाउँछु होला भन्ने सोचेको थिएँ तर अलिक घाँटी बढी दुख्यो है, बोल्न अलिक गाह्रो भएको छ। बाँकीलाई भोलि पढाउला ल, आजलाई सरी नि भने मैले।